2 वर्षभित्र काम सम्पन्न गरिसक्ने गरी 2072 साल असोज 14 गते ठेक्का दिइएको चाबहिल साँखु सडक ठेक्का सम्झौताको अवधि सकिसक्दा समेत निर्माण हुन सकेको छैन। जम्मा 12.3 किलोमिटरको सडक अहिलेसम्म यति भाग बनिसक्यो भन्ने अवस्थामा समेत पुगेको छैन।
सुरुमा हामीले चाहिँ 72 साल असोज 14 गते चाहिँ हाम्रो चाहिँ यो चारवटा प्याकेज, सुरुको चारवटा प्याकेजको कन्ट्र्याक्ट ठेक्का भएको हो एकैचोटि एकै लटमा। र यसको उद्देश्य हाम्रो चाहिँ त्यो चाहिँ सडक चाहिँ अहिले भइरहेको सडकको लागि विस्तार गरेर 22 मिटर चौडाइमा चाहिँ हाम्रो सडक बनाउने लक्ष्य हो। 22 मिटर बना अहिले चाहिँ 8-10 मिटर चौडाइ होला, त्यो 22 मिटरमा हामी चाहिँ दोहोरो 2-2 मिटरको फुटपाथ राखेर र 50-50 सेन्टीको टिक ड्रेन गरेर 17 मिटरको हामी कालोपत्रे गर्ने गरेर हाम्रो लक्ष्य राखेका हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा चाबहिल चोकदेखि होटल हायतसम्म कालोपत्रे भएको सडकको निर्माण तीव्रता मोदी गएसँगै सेलाउँदा स्थानीय निराश भएका छन्।
अब हिजोको दिनमा तपाईँको केही होला कि भनेर चाहिँ भारतको प्रधानमन्त्री आउनुभन्दा अगाडि केही न केही तत्परता होला, यहाँ चाहिँ केही होला जस्तो देखिएको थियो 2 दिन अगाडि। त्योभन्दा पछाडि फेरि पानी उही बालुवामा हालेको थियो, सेलाएपछि सुक्यो, जस्ता तस्तै भयो। अहिले हुने भएको केही पनि छैन। अब यहाँ तपाईँको पानी पर्यो भने हिलोले वारपार गर्न नसक्ने, यहीँ डुङ्गा चलाए हुन्छ। घाम लाग्यो भने धुलोले तपाईँको यहीँ डेजर्ट, यहीँ चाहिँ साउदी बनाए हुन्छ।
समयमा सडक निर्माण नहुँदा स्थानीय 2 वर्षभन्दा बढी समयदेखि धुलो र हिलोको सामना गर्दै आएका छन्। यसको प्रभाव व्यापार व्यवसायमा समेत परेको छ।
कमजोरी हो कि सरकारको कमजोरी हो कि हाम्रो बाटो नबनाएर बिजनेस पनि छैन हैन। अब घर भाडा पनि हामीले तिर्न सकिरहेका छैनौँ। त्यस हुनाले यो चाँडोभन्दा चाँडो यो सरकारलाई हाम्रो यो बाटो बनाइदिनु पर्यो, अथवा ठेकदारले बनाउने कि सरकारले बनाउने अथवा कसले बनाउनु पर्ने त्यही गरिदिनु पर्यो भन्ने भन्न चाहन्छु।
अझ बजेट सक्नका लागि आर्थिक वर्षको अन्त्यमा काम गरे जस्तो गर्ने प्रवृत्तिले सर्वसाधारण आजित भएका छन्। बालबालिकाहरू सडककै अवस्थाका कारण वर्षामा जुत्ता लगाएर विद्यालय जान समेत पाइरहेका छैनन्।
बिग्रेको त पहिल्यै भइसक्यो होइन। अब स्कुलबाट आउने बेलामा नि हिलोहरूले गर्दा खुट्टाहरू बिग्रिने, अब मास्क नलगाइकन हिँड्नै नसक्ने भइरहेछ। अब खै कहिले बनाउने होला बाटो, जे होस् स्कुल जान चाहिँ हामीलाई साह्रै गाह्रो हुन्छ क्या।
बाटोमा पर्ने घर, बिजुलीको पोल तथा तार, खानेपानीको पाइप तथा टेलिफोन लाइनको व्यवस्थापन नहुँदा सडक निर्माणमा ढिलाइ भएको जनाइएको छ। सरकारी निकायबीच नै समन्वय नहुँदा काममा ढिलाइ भएको उपत्यका सडक विस्तार आयोजनाको भनाइ छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने मुआब्जा वितरणका लागि अर्थ मन्त्रालयले बजेट नदिँदा समस्या परेको जनाएको छ।
को लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा माग गरेर पठाएका छौँ। त्यो पैसा चाहिँ आउन सकेको छैन। त्यो पैसा नआएर चाहिँ बाँकी हामीले दिनलाई सकेको छैनौँ। नत्र भने कति दिनुपर्ने भन्ने जुन हाम्रो रेटहरू अनुसार, टाइप अफ बिल्डिङ अनुसार चाहिँ हामीले जम्मै फाइल तयार गरेका छौँ। पैसा आउनेसाथ हामी तुरुन्त मुआब्जा दिन सक्छौँ।
निर्माणमा ढिलाइ गर्ने ठेकेदारलाई कारबाही गर्न सुरु गरेको सरकार र सरकारी निकायकै कारण यस्ता थुप्रै आयोजना अल्पत्र परेका छन्। विकास निर्माणको काममा सरकारी निकायहरूबीचको समन्वय र योजनाबद्ध विकासको परिपाटी नबसालेसम्म सरकारको समृद्धिको अभियान सफल हुनेमा विश्वस्त हुन सकिँदैन। क्यामेरामा अनित व्यञ्जनकारका साथमा तेजना पण्डित, काठमाडौँ।